यसरी समय व्यतीत हुँदै गयो सज्जन। कहिले गएर गौशालामा ती बसिरहेका गौहरूका समक्ष गएर उनको सिङमा पक्रिएर झुल्न थाल्नुहुन्छ। आमा बचाउनुहोस्, माता बचाउनुहोस् भनेर यशोदा माता त्यहाँबाट गएर कन्हैयालाई उतारेर लिएर आउनुहुन्छ। कहिले खेल्दै खेल्दै गएर गौशालामा त्यो अनेक गौमूत्र आदि गोबर आदि भएको ठाउँमा गएर लडीबडी गर्नुहुन्छ। फेरि मातालाई पुकार्नुहुन्छ, माता उठाउँदै ल्याउनुहुन्छ। अरे कन्हैया, त त पूर्व जन्ममा सुगर नै थिस् कि क्या हो? कन्हैया सोच्नुहुन्छ, मातालाई कसरी थाहा भयो मैले पूर्व जन्ममा बराह अवतार धारण गरेको थिएँ। आनन्दपूर्वक बाल लीला प्रारम्भ गर्नुभयो। कहिले अपरिचित व्यक्तिहरूको आगमन भयो र उनीहरू तत्मार्गलाई अनुकरण गरेर अगाडि जाँदैछन् भने मेरो परमात्मा पनि स्वयं त्यो व्यक्तिको पछाडि पछाडि जानुहुन्छ। बलदाउजी पनि पछाडि पछाडि जानुहुन्छ। अलिक अगाडि गएर हेऱ्यो, यो व्यक्ति त हामीले चिनेको होइन, तुरन्त फर्किएर आउनुहुन्छ। बिस्तारै बिस्तारै चार पाउबाट परमात्मा दुई पाउमा हिँड्न प्रारम्भ गर्नुभयो। समुपस्थित सज्जनवृन्द, कन्हैयाले हिँड्ने क्रममा आफ्ना विभिन्न सखाहरू एकत्रित गर्न थाल्नुभयो। आज बलदाउ र कृष्णका सुदामा, मधुमङ्गल आदि गरेका विभिन्न सखाहरू बन्न पुगे। अब दिन प्रतिदिन बाल लीलाहरू भगवानले गर्दै अगाडि प्रारम्भ गर्नुहुन्छ। कसैका घरमा गयो, सन्ध्या हुन आँट्यो, गौधुली हुन आँट्यो, गौदोहन गर्न केही समय छ भने गएर त्यो बाछो खोलिदिनुहुन्छ। कसैका सन्तति सुतिरहेका छन् भने त्यसलाई गएर चोटी काटेर त्यहाँबाट पलायन हुनुहुन्छ। कसैले भर्खर भर्खर घर लिपेर छोडेको छ भने स्वान परेवा आदिका अधोद्वारबाट हुने कृत्य वृष्टाहरूलाई ल्याएर त्यहाँ क्षेपण गरिदिनुहुन्छ। यसरी अनेक प्रकारले ब्रजमा परमात्माले लीला गर्न प्रारम्भ गर्नुभयो। समुपस्थित सज्जनवृन्द, यति मात्र होइन, अब त कन्हैया बिस्तारै बिस्तारै दुध दही घिउ आफ्नो घरमा होइन, अरूका घरमा गएर कसैले दिएर होइन, स्वयं निकालेर खान प्रारम्भ गर्नुभयो। सज्जन, यति मात्र कहाँ हो र, आफू मात्र खाने होइन, सबै आफ्ना मित्रहरूलाई पनि खुवाउने। अन्य जति पनि मर्गटहरू थिए, बानरहरू थिए, ती बानरहरूलाई पनि बुलाई बुलाई परमात्माले दुध दही घृत आदि पान गराउनुहुन्छ। आज भगवान कृष्णले गरेको त्यो कृत्यलाई स्मरण गरेर सबै ब्रजाङ्गनाहरू उल्हाना लिएर, पोल लिएर, शिकायत लिएर यशोदा माताका समक्ष जान्छन्। वत्सान मुञ्चान क्वचित समये कोश सञ्जातहास स्तेयं स्वादित्य तदधिपयः कल्पितैस्तेय योगै मर्कान् भोक्षान् विभजति सचिन नक्तिभण्डं भिनत्ते द्रव्यालाभे सगृहकुपितो यत्पुपो क्रोश्यतो कान। आज सम्पूर्ण ब्रजाङ्गनाहरू यशोदा माताका समक्ष उल्हाना लिएर गए, पोल लिएर गए। हे यशोदा, तिमी सुन, अहिले तिम्रो नानी सानै छ, बालक सानै छ, स्मरण राख, यसले नगर्ने कृत्य गर्दैछ। वत्सान मुञ्चान, समय नभइकन गएर बाछाहरू खोलिदिन्छ। त्यति मात्र होइन, यसले गएर खेलिरहेका बालकहरूलाई उधम मचाउँछ। दुध दही घिउ माखन स्वयं निकालेर खान्छ। माताले भन्नुभयो, कन्हैयालाई म यत्रो घरैमा खुवाइरहेकी छु, यो तिमीहरूकामा किन जान्छ? मलाई विश्वास भइरहेको छैन। तिमीहरू यसले यस्तो कर्म गर्छ भने लिएर पक्रेर आऊ मेरो छेउमा। प्रत्यक्षस्य किम प्रमाणम, जुन वस्तु प्रत्यक्ष हुन्छ त्यसका लागि कुनै प्रमाण चाहिँदैन। त्यसकारण कन्हैयालाई तिमीहरू स्वयं पक्रिएर लिएर आयो भने म तिमीहरूको कुरालाई मानौ, नभए म यो कुरा मान्दिनँ। सज्जनवृन्द, ब्रजाङ्गनाहरू भन्छन्, हे यशोदा, हामी झुट बोलिरहेका छैनौँ। कन्हैयाले आफै मात्रै खाइदिए त हुन्थ्यो नि, ग्वालबालहरूलाई पनि त्यति मात्रै होइन, मर्कान भोक्सान, ती वानरहरूलाई पनि को को गरेर बुलाएर डाकेर अनेक प्रकारले खान्छन्। माताले भन्नुभयो, मेरो कन्हैयालाई किन दोष दिन्छौ? तिमीहरू त्यो पात्र भाँडाहरू माथि माथि राख।
सानो बालकले नभेट्ने ठाउँमा राख। तब ब्रजाङ्गनाहरू भन्छन् कि हामीले राख्न पनि माथि झुन्डाएर राखेका थियौँ, तर तीखो लौरो बनाएर लिएर गएर त्यो भाँडो फुटाएर पनि उसले खान्छ, त्यत्तिकै उसले छोड्दैन। हामीले अनेक प्रयास गर्यौँ, अनेक प्रयत्न गर्यौँ। माता भन्नुहुन्छ, जबसम्म तिमीले स्वयं कन्हैयालाई पक्रिएर लिएर आउँदैनौ तबसम्म म विश्वास गर्दिनँ। सज्जन, यो मातृस्नेह हो, मातृवात्सल्यता हो। आमा बाबाले कहिल्यै पनि सन्ततिहरूले गरेको नराम्रो कर्म गरे भनेर कसैले भन्यो भने विश्वास गर्दैनन्। त्यो एउटा प्रेम हो, त्यो एउटा वात्सल्यता हो। आज मेरो गोविन्दले पनि सज्जन गरेको कर्म मातालाई स्मरण भएन। यहाँबाट कन्हैयाले विभिन्न प्रकारले नौनी माखन चोरी गर्न थाल्नुभयो। तुरन्त माताले कन्हैयालाई पक्रिएर भन्नुभयो, अरे कन्हैया, तँ यस्तो कर्म गर्न थालिस्, बाल्य अवस्थामै तैँले दुध दही घृत मधु चोरी गर्न थालिस्। अरे बालक, तेरो अवस्था के हुन्छ? ठुलो भएपछि तँलाई बुहारी पनि कसैले दिँदैन। बाल्य अवस्थादेखि नै यो चोरी गर्न पल्किएको। आमाले धेरै ताडना गर्नुभयो, डाँट्नुभयो, सम्झाउनुभयो, हे बालक, यस्तो कर्म गर्नु हुँदैन भनेर। कन्हैया शोक शोक रुन थाल्नुहुन्छ। तुरन्त उठाएर आफ्नो उत्सङ्गमा राख्नुभयो। बोलिए भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के।
जय हो, जय हो।